भक्तपुर नगरपालिका वडा नम्बर 1 मा बस्छु। अब हामीले चाहिँ अब देवालीमा चाहिँ एउटा दही किन्न आएको थिएँ, यहाँ बेसीमा किनेको थिएँ दही चाहिँ लगभग हामीले 4वटा दही किनेको थियो, ठुलो दही। अनि दही खाने बेलामा चाहिँ हाम्रो अब फुपाजु फुपूहरूले चाहिँ यो प्यासीको दही भए त हामी त खाँदैनौँ भन्नुभयो। अनि के छ र यो दहीमा के छ, त्यस्तो के नै छ र भन्ने, होइन हामी खाँदैनौँ, सिधै खाँदैनौँ भन्यो। ठिकै छ भनेर हामीले पहिलेदेखि नै खाइरह्यो, किनिरह्यो, खायौँ। 3टा दही सक्यो, एउटा दही चाहिँ बाँकी थियो। अनि 3 दिनपछि चाहिँ त्यो दही चाहिँ के भन्यो तपाईँको चाहिँ फ्रेस के पुरै, 4 दिन हुँदा पनि तपाईँको दही नै पुरा फ्रेस। त्यो अलिकति निकाल्दा पनि न पानी आउने छ न केही छ, केही पनि छैन। अनि के होला भन्दा अनि फेरि फुपूलाई फोन गरेर के हो दहीमा तपाईँले के छ भन्नुभयो भने, अनि घोलेर हेर भन्यो। घोलेर हेरेर अनि पानीमा राखेपछि चाहिँ पुरा तपाईँको ढिक्का ढिक्का आउनु थाल्यो कि। त्यो भिडियो तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ, ढिक्का ढिक्का आउनु थाल्यो। अब हाम्रो विचारमा के भन्दाखेरि दही भनेको चिज चाहिँ पानीमा घोलेपछि चाहिँ तपाईँको चाहिँ सबै दुधबाट सफा भएर जानुपर्छ, त्यसमा चाहिँ पुरा ढिक्कै छ। यसो तपाईँले पन्जुले निकाल्नुहोस् होइन, ढिक्का ढिक्कै छ क्या।